इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 2 बाह्रगोठे स्थित श्री जनता माध्यमिक विद्यालयमा पछिल्लो समय विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ। 2026 सालमा स्थापना भएको सो विद्यालयमा अहिले कक्षा 11 र 12मा शिक्षा तथा व्यवस्थापन विषयका अलावा 3 वर्षे डिप्लोमा इन सिभिल इन्जिनियरिङको समेत पठन पाठन हुने गरेको छ। एक रिपोर्ट।
विगतमा चुलाचुली गाउँपालिकाको माध्यमिक तहको शिक्षाको सिंगो जिम्मेवारी बोकेको उक्त विद्यालयले अहिले पनि नमुना विद्यालयको रूपमा इलाम जिल्लाभरि नै छुट्टै पहिचान बनाउन सफल भएको छ। गत वर्षको एसईई परीक्षामा 96% विद्यार्थी उत्तीर्ण गराउँदै इलाम जिल्लाकै सामुदायिक विद्यालयहरूको प्रथम मात्रै बनेन, चुलाचुली गाउँपालिकालाई नै एसईईमा जिल्ला प्रथम बनाउन सफल भएको छ। 35 जना शिक्षक कर्मचारी कार्यरत सो विद्यालयमा अध्ययनरत कुल 620 जना विद्यार्थी मध्ये 53 जना विद्यार्थी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा मान्यता प्राप्त 3 वर्ष डिप्लोमामा इन सिभिल इन्जिनियरिङ विषय अध्ययन गरिरहेका छन्। थोरै लगानीमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको विद्यालयको प्राविधिक शिक्षाले भने ग्रामीण भेगमा अभिभावकहरूलाई ठूलो राहत महसुस गराएको छ। निजी तथा अन्य सामुदायिक प्राविधिक शिक्षालयहरूमा महँगो शुल्कका कारण आफ्ना बालबालिकाहरूलाई प्राविधिक शिक्षा पढाउन नसकेका अभिभावकहरूको समेत रोजाइमा पर्न थालेको छ।
यहाँ हाम्रो कक्षा नर्सरीदेखि कक्षा 10सम्म अङ्ग्रेजी माध्यमको पढाइ हुन्छ र त्यसपछि 11-12मा पनि म्यानेजमेन्ट र एजुकेसन साथै 3 वर्ष डिप्लोमा सिभिल इन्जिनियरिङ पनि पढाइ भइरहेको छ।
जस्तो विद्यार्थी सङ्ख्याहरू के कस्तो, विद्यार्थीहरू के कस्तो सङ्ख्यामा अध्ययन गर्छन् यहाँ?
हाम्रो 500 भन्दा माथि विद्यार्थीहरू छन्।
यहाँ प्राविधिक पाटोको पनि पढाइ हुन्छ भन्ने सुन्नमा आउँछ, त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
यहाँ सिटिइभिटीबाट मान्यता प्राप्त 3 वर्ष डिप्लोमा सिभिल इन्जिनियरिङ 2076 सालदेखि पढाइ भइरहेको छ।
गत वर्ष चुलाचुली गाउँपालिकाले 85.19% विद्यार्थी पास गराउन सफल भएको थियो, जुन इलाम जिल्लाका 10 स्थानीय तहको सबैभन्दा धेरै पास प्रतिशत हो, जसमा जनता माध्यमिक विद्यालयले 96% विद्यार्थी पास गराउँदै सामुदायिक विद्यालयहरूको जिल्ला प्रथम समेत बनेको छ।
यसमा त सबै पक्षको उत्तिकै मेहनत छ हैन, विद्यार्थीहरूले पनि अनुशासित भएर यसलाई मेहनत गरेर पढिदिएका छन् अनि शिक्षकहरू पनि एकदमै बढी जिम्मेवारी भएर रातारात हैन यहाँ बसेर चाहिँ नि होस्टेलमा बसेर एकदम बिरामी पनि नबनिकन विद्यार्थी नानीहरूको पढाइको लागि चाहिँ जिम्मेवारीपूर्वक ढङ्गले चाहिँ उहाँहरूले आफ्नो ड्युटीहरू निभाइराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। र हामी पनि व्यवस्थापन समिति पनि हामीले पनि अब गर्नुपर्ने त्यसलाई कसरी म्यानेज गर्ने हैन, कसरी सहज ढङ्गबाट चाहिँ त्यसलाई व्यवस्थापन गरेर लाने भन्ने कुरोमा हामी पनि एकदमै लागिरहेको जस्तो लाग्छ।
जो यो इलाम जिल्ला प्रथम हुन, जिल्लाकै प्रथम हुनलाई तपाईहरुले विशेष त्यस्तो स्पेसल प्याकेजहरू के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको थियो, छोटकरीमा बताइदिनुहोस् न।
त्यस्तो प्याकेज नै त केही पनि थिएन, तर हामीले 4 महिना चाहिँ एसईई दिने विद्यार्थीहरूलाई 4 महिना चाहिँ स्कुलमै होस्टल डे नाइट होस्टलै राख्ने गरेको छौँ।
कतिपय विद्यालयहरूमा सरकारको लगानी अनुरूपको उपलब्धि नहुँदा अभिभावकहरू निजी विद्यालयतर्फ उन्मुख हुँदा सामुदायिक विद्यालयहरू सङ्कटमा परेको अवस्थामा चुलाचुली 2 स्थित जनता माध्यमिक विद्यालयको यस्तो किसिमको उपलब्धिले गाउँपालिकाको सिंगो शिक्षा क्षेत्र नै सफल भएको र यसलाई निरन्तरता दिनका लागि तथा गाउँपालिकाभित्र रहेका अन्य विद्यालयहरूलाई समेत यसरी नै नमुना विद्यालय बनाउनका लागि सम्बद्ध सबै पक्ष लागि पर्नुपर्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि झापाबाट उमनाथ भण्डारीको रिपोर्ट।